स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
सत्तारूढ कांग्रेस निकट नेपाल विद्यार्थी संघ र एमाले निकट अनेरा सोभिय बीच कुटाकुट भएको घटनाले गत भदौ 16 गतेदेखि चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालय बन्धक छ। यो घटनाले भदौ 14 गतेदेखि सुरु हुनुपर्ने नियमित तथा मौका परीक्षा समेत स्थगित भयो। त्यति मात्र होइन, दुई राजनीतिक दलका संगठनको झगडाले नयाँ भर्नाको लागि प्रवेश परीक्षा पनि स्थगित गर्नु पर्यो। स्थगित गरिएको कृषिको भर्ना परीक्षा विश्वविद्यालय बन्द रहेको अवस्थामा भरतपुर स्थित मैयादेवी कन्या कलेज र काठमाडौँको पद्मकन्या कलेजमा लिइएको छ। तर स्नातकोत्तर तहका विभिन्न संकायका परीक्षाको अझै समय निश्चित भएको छैन। विद्यार्थीहरू अब केही हुँदैन भन्ने निराशामा छन्। विश्वविद्यालय बन्धक भएको विषयमा संसदमा प्रश्न गरेकी पूर्व शिक्षा मन्त्री एवं रासोपा सांसद सुमना श्रेष्ठले कोलम्बिया विश्वविद्यालयमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालय ज्ञानको मन्दिर भनेपछि पाखण्ड र दोहोरो चरित्र छर्लङ्ग भएको टिप्पणी गरेकी छन्। प्रधानमन्त्री ओलीले कृषि विश्वविद्यालयमा भइरहेको सङ्कटलाई बेवास्ता गर्दै 60% भन्दा धेरै जनसङ्ख्या अझै पनि कृषिमा नै निर्भर रहेको दृष्टान्त प्रस्तुत गर्दै कृषिलाई औद्योगिकरण र आधुनिकीकरण गर्न आवश्यक रहेको भन्न भ्याए।
Very bitter fact is that our population, out among our population, more than 60% of our population is still engaged in agricultural system, which is very back and traditional one. So we have to modernize agriculture. We have to commercialize agriculture and mechanize. So we can increase the income through agricultural jobs too.
तर प्रधानमन्त्रीको सो अभिव्यक्तिपछि पूर्व शिक्षा मन्त्री श्रेष्ठले नेपालका छोराछोरी पढ्ने नेपालका विश्वविद्यालयलाई राजनीतिक खेल मैदान किन बनाउनुहुन्छ भन्दै प्रश्न गरेकी छन्। विद्यार्थी विद्यार्थीबीच घृणा फैलाएर विश्वविद्यालयलाई ज्ञानको मन्दिर बनाउन नसकिने उनको तर्क छ। परीक्षा ढिलो हुनुमा सत्तारूढ कांग्रेस एमालेकै विद्यार्थी संगठनहरूको झगडा मुख्य कारण बनेको छ। विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्दा दलहरूका लागि आन्दोलन र तोडफोड गर्ने दस्ता निस्तेज हुने भएकाले यसमा राजनीतिक दलहरू उदासीन देखिएको सांसद श्रेष्ठको आरोप छ। विश्वविद्यालयले घटनाको छानबिन गर्न बनाएको समितिले भदौ 30मा प्रतिवेदन बुझाएको छ। विद्यार्थीमाथि आक्रमण गर्नेहरू समातिएर फौजदारी कसुरमा अनुसन्धानमा छन्। घाइते विद्यार्थीको उपचार भइरहेको र घटनाका विषयमा अनुसन्धान, छानबिन र कारवाही प्रक्रिया चलिरहेको हुनाले पठनपाठन सुरु हुनुपर्ने भन्दै पटक पटक बैठक गरे तापनि ताला खुल्ने सम्भावना तत्कालै देखिएको छैन। तर विश्वविद्यालय भने सहमतिको नजिक पुगेको दावी गर्छ।
अहिले हामीले अब वार्ताहरू अब संवादहरू अगाडि बढाइरहेका छौँ। हिजो एन्ट्रान्स भयो, फरेस्ट्रीको चाहिँ पहिल्यै भइसक्यो, असोजको 1 गते भयो। अनि यो चाहिँ कृषिको हो। अब भेटनेरीको मात्रै बाँकी छ, त्यो चाहिँ अलिकति बाँकी छ हाम्रो नेपाल भेटनेरी काउन्सिलबाट। होइन, त्यस्तो विरोध गरेर होइन, अब सहमति नै गर्ने हो नि। अब उनीहरूले भनेअनुसारै चाहिँ गर्ने हो, सहमतिमा को नजिक पुग्दैछौँ हामी अब।
नेपालका विश्वविद्यालयहरूमा राजनीतिक चरम रूपमा हाबी भएकाले समस्या गम्भीर बनेको छ। प्रशासनिक निर्णयहरूमा राजनीतिक हस्तक्षेप, उपकुलपति, प्राध्यापक नियुक्ति, परीक्षा तालिका र छात्रवृत्ति वितरण जस्ता प्रक्रियाहरूमा दलगत प्रभावले शैक्षिक गुणस्तरमा ह्रास ल्याएको छ। यी र यस्तै कारण पनि स्वदेशी विश्वविद्यालयप्रति विद्यार्थीको विश्वास घट्दै जाँदा ठूलो संख्या अहिले उच्च शिक्षाका लागि बाहिरिने गरेको छ। त्यसैले पनि विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न, विद्यार्थी संगठनहरूलाई दलगत राजनीतिबाट अलग राख्न र शैक्षिक संस्थाहरूमा स्वतन्त्रता र निष्पक्षता कायम गर्न धेरै ढिला भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।